25 अङ्कभन्दा बढीले बढेको बजार लगभग 2701.48 बिन्दुमा पुगेर रोकिएको छ र यसरी रोकिँदै गर्दाखेरि बजारमा आज के देखियो मार्केट समरी मार्फत जानकारी गराउन चाहन्छु। 166वटा कम्पनीले कमाउँदै गर्दाखेरि 78वटा कम्पनीले गुमाएका छन् भने यो अवधिमा तपाईले हेर्न सक्नुहुन्छ के भएको थियो भनेर। यसमा बीबीसी लगभग 10%ले कमाएको छ भने सीएफसीएलले पनि 10%ले कमाएको छ। हाथीले 6.83%ले कमाउँदै गर्दाखेरि न्यादीले 6.6%ले कमाएको छ भन्ने कुरा देखिन्छ। टप लुजरमा यदि हेर्नुहुन्छ भने बीएनएल 10%ले कमाएको छ, बीएचएल 4.55%ले कमाएको छ। टप टर्नओभरमा सीएसडीसी, टप भोल्युममा एनजिपिएल र टप ट्रान्जेक्सनमा एचआरएल नै रहेको छ भन्ने कुरा देखिन्छ भने सब इन्डेक्समा आज हेर्न सक्नुहुन्छ झन्डै 9.49%ले ट्रेडिङ इन्डेक्स बढेको हामी देख्न सक्छौँ भने म्यानुफ्याक्चरिङ र नन लाइफ इन्सुरेन्स केही घटेको छ, अरू सब इन्डेक्सहरू चाहिँ बढेको छ। इन्भेस्टमेन्ट 1.39%ले बढ्दै गर्दाखेरि फाइनेन्स सेक्टर 3.26%ले बढेको छ भन्ने कुरा देखिन्छ है त। आजको हामी सेक्टर एनालाइसिसमा इन्भेस्टमेन्ट सेक्टरको के छ त अवस्था भनेर सेक्टर एनालाइसिस पनि गर्न जाँदैछौँ। यदि मेरो भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। आजको मार्केट मैले अस्तिदेखि भनिरहेको थिएँ, मार्केटको यो अवस्था जुन छ माथिबाट हामी तलसम्मको लेभललाई यदि हेर्छौँ भने फिबोनाचीको जुन लेभल छ, फिबोनाचीको लेभल 0.38 को लेभलभन्दा माथि सस्टेन भएको छैन। 23 को लेभलभन्दा माथि सस्टेन हुनु भनेको राम्रो पाटो हो भन्ने कुरो बुझिन्छ। यो यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा एउटा हायर लो बनाएर मार्केट माथि गएको छ भन्ने कुरा देखिन्छ। यदि यो हायर लोबाट हायर हाई बनाउँदै माथितिर जान्छ भने डाउ थ्योरी अनुसार त्यसलाई एउटा बुलिस ट्रेन्ड, बुलिस सेन्टिमेन्ट भन्न मिल्छ भन्ने कुरा बुझ्न सकिन्छ र त्यसले त्यसरी हेर्नुहुन्छ भने बजारले एउटा राम्रो रिभर्सल प्याटर्न चाहिँ बनाउन खोजेको छ भन्ने कुरा देखिन्छ। तथापि आजको इन्ट्राडे क्यान्डल र यो आजको दुईवटा क्यान्डललाई यदि हेर्नुहुन्छ भने ब्याक टु ब्याक यो रिभर्सल क्यान्डल हो भन्ने कुरा देखिन्छ। रिभर्सल क्यान्डलले माथि जान रोकेको छ कि भन्ने कुरा केही हदसम्म देख्न सकिन्छ भने डेली टाइम फ्रेमबाट हेर्दाखेरि पनि यो जुन क्यान्डल छ यो रिभर्सल टाइपको क्यान्डल छ, त्यति पोजिटिभ क्यान्डल छैन भन्ने कुरा देखिन्छ। तथापि हिजोको जुन हाईभन्दा पनि माथि क्लोजिङ दिएको छ त्यसलाई भने हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि बजारको यो अवस्थाबाट मार्केट माथि जान सक्ने सम्भावना चाहिँ अहिलेलाई केही लेभलमा देखिएको छ भन्ने कुरा छ। रेसिस्टेन्ट जोनको कुरा गर्नुपर्दा हामीले 2795 आसपाससम्म 2780देखि 90को एउटा रेसिस्टेन्ट जोन चाहिँ योभन्दा अगाडिको लामो समयदेखि त्यो लेभललाई ब्रेक गर्न नसकेको र फेरि एउटा फल्स ब्रेकआउट भएर मार्केट तलै आउँदाखेरि अब पनि त्यही लेभलमा अड्किन्छ अथवा अड्किँदैन त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ हेर्नुहुन्छ भने बजारको यो अवस्थाबाट जस्तो इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट एकदम राम्रो देख्न सकिन्छ। एमएसिडी क्रसओभर आउन खोजिसकेको अवस्था छ भने आरएसआई हेर्न सक्नुहुन्छ। आरएसआई फेरि माथितिर लागेको छ, 50को लेभलमा छ भन्ने कुरा देखिन्छ। त्यसै गरी इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने अरू इन्डिकेटरमा जस्तो स्टोकास्टिक लगभग 94-95को लेभलमा हामी देख्न सक्छौँ भने सुपर ट्रेन्डभन्दा मुनि छ भन्ने कुरा देखिन्छ। अहिलेको लागि सुपर ट्रेन्ड चाहिँ पोजिटिभ भइसकेको छैन। इचिमोको क्लाउडबाट क्लाउडभित्र अहिलेसम्म बसिरहेको छ भन्ने कुरा देखिन्छ। यो पोजिटिभ वेमै छ भन्ने कुरा देखिन्छ भने जुन मिडल ब्यान्ड छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, यो मिडल ब्यान्डभन्दा माथि चाहिँ सस्टेन हुन सकेको छैन। हामीले वेट गरेको लेभल पनि यो मिडल ब्यान्डभन्दा माथि सस्टेन होस् भन्ने नै हो। यदि मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन सक्छ भने यसले केही हदसम्म माथिको यात्रा चाहिँ तय गराउन सक्छ भन्ने कुरा हो। तपाईँले हेर्न सक्नुहुन्छ यदि मिडल ब्यान्डलाई ब्रेक गरेर माथि जान्छ भने, यो ब्यान्ड ब्रेक गरेर माथि जान्छ भने माथि सस्टेन हुने कोसिस चाहिँ गरिरहेको हुन्छ। जस्तै यहाँ पनि तल आयो, माथि सस्टेन भयो, त्यसपछि माथि माथिको यात्रा तय गरेको छ। त्यो कारणले गर्दा मिडल ब्यान्ड जुन छ मिडल ब्यान्डलाई सस्टेन गर्न सकेन भने चाहिँ मार्केटले त्यो लेभलबाट बाउन्स लिँदैन कि भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी हेर्नुहुन्छ भने बजारको यो अवस्था नेप्से अहिले पनि रेसिस्टेन्ट जोनमा नै छ भनेर बुझौँ। यो रेसिस्टेन्ट जोनमा अलिकति रिभर्सल क्यान्डलहरू बनेका छन्, यसले केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गर्छ। तथापि मार्केटको आजको अवस्थामा यदि हेर्नुहुन्छ भने कारोबार रकमको कुरा गर्नुहुन्छ भने झन्डै 5 अर्ब 44 करोड कारोबार रकम अस्तिको तुलनामा केही घटे पनि।
यो ब्रेकआउट पछाडि पनि मार्केटमा टर्नओभर पनि बढ्न सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यो नेप्सेको अपडेट। यदि तपाईँ नेप्से सँगसँगै अब सेक्टरको अपडेटको बारेमा पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला। साथै तपाईँले यदि सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर हामीले देखाउनु पर्ने हुन्छ आजको मार्केटको अवस्था। र यहाँनिर मैले अलिकति नेप्सेको एआई चार्टबाट पनि हेर्छु। एआई चार्टमा हामी ट्रेन्ड लाइन जुन छ ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भइरहेको छ भन्ने कुरा छ, सपोर्ट लेभलभन्दा माथि सस्टेन भइरहेको छ, ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भइरहेको छ। यो नै एउटा पोजिटिभ फेजको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। यदि तपाईँ एआई चार्ट मार्फत आफ्नो एनालाइसिस, आफ्नो सेक्टरको एनालाइसिस, आफ्नो स्टकको एनालाइसिस गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रोलाई बाई गर्न सक्नुहुन्छ। स्मार्ट वेल्थ प्रोबाट तपाईँले आफ्नो स्टकको एनालाइसिस गर्न सक्नुहुन्छ। मेरो प्रोमो कोड NB Thapa use गर्नुभयो भने त्यसमा 50% सम्म अफको व्यवस्था चाहिँ छ है त। अब कुरा गरौँ सेक्टरको। सेक्टरमा मैले भन्दैछु इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ भने आज इन्भेस्टमेन्ट सेक्टरमा फेरि पनि पोजिटिभ माहौल चाहिँ बनिसकेको छ भन्ने कुरा देखाएको छ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि यदि माथिबाट एउटा फिबोनाची फेरि पनि तान्ने हो भने त्यो फिबोनाचीले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यसले 0.38 को लेभलभन्दा माथि सस्टेन गरिसकेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यसले चाहिँ के गर्छ त भन्दा मार्केटलाई अझै स्ट्रङ बनाउने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा छ। यसमा अब इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूमा बोलिङ्गर ब्यान्डलाई हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डभन्दा माथि सस्टेन पनि भएको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टर एउटा राम्रो सेक्टर हुनसक्छ भन्ने कुरा चाहिँ देखाएको छ। आजको मार्केटले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन भएको छ। हुन त आज फाइनेन्स सेक्टर पनि 3% भन्दा बढीले बढेको छ। फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्स सेक्टर पनि 3% भन्दा बढीले बढेको छ, तर फाइनेन्स सेक्टर माथि सस्टेन हुने नहुने त्यो अझ दुविधामा छ। तर इन्भेस्टमेन्ट सेक्टरले चाहिँ माथि सस्टेन गर्ने कोसिस चाहिँ गरेको छ। त्यसरी हेर्नुहुन्छ भने यो अवस्थाबाट इन्भेस्टमेन्ट सेक्टरका स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो एनआरएन, सिएसडिसी, हाथी, इएनएल आज राम्रो गेनरको रूपमा छन् भन्ने कुरा चाहिँ देखाएको छ। त्यसरी हेर्दाखेरि आफ्नो स्टकलाई एनालाइसिस गर्ने कोसिस गर्नुहोला। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने यहाँनिर मैले एआई टुल्स मार्फत पनि देखाउन चाहन्छु इन्भेस्टमेन्ट सेक्टर के देखिएको छ भनेर। एआई टुल्सले इन्भेस्टमेन्ट सेक्टरलाई हेर्न सक्नुहुन्छ। जुन यो सपोर्ट रेन्ज थियो त्यो सपोर्ट रेन्जभन्दा को लेभललाई ब्रेक गरेको थियो, तर फर्स्ट ब्रेकआउट पछाडि माथि गएको छ र अब चाहिँ माथितिर लागेको छ। जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको लेभलसम्मलाई रेसिस्टेन्ट मान्ने हो भने पनि यो चाहिँ माथि जान सक्ने सम्भावना यहाँनिरबाट हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ। भनेपछि अझै टार्गेट चाहिँ माथि नै छ भन्ने कुरा देखिन्छ र candle wise, price action wise पनि पोजिटिभ वे नै यसले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ जानकारी गराउँदै आजको लागि पनि मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।